त्यति नै मेहनत गरेको छ यो फिल्मका लागि र दुवै ब्यानर अथवा दुवै व्यक्तिका लागि यो फिल्म भनेको चाहिँ ड्रिम प्रोजेक्ट नै हो। एउटा ठुलो सपना बोकेको छ यो फिल्मका लागि दुवैले र फिल्म आफैमा पनि जति मैले हेर्न पाएँ, मैले हेरे अनुसार यो फिल्म साँच्चीकै राम्रो बनाएको छ, सुन्दर बनाएको छ। अब तपाईँहरूमा आएपछि अझ बढी थाहा हुन्छ। फिल्म रिलिज साउन 18 गते हो। साउन 18 गते यो फिल्म रिलिज हुँदैछ। अब फिल्मको स्क्रिप्ट राइटरलाई म चिनाउँछु, केदार भूषाल। स्टोरी चाहिँ आर्यनको हो। केदार भूषालले यो फिल्मको स्क्रिन प्ले र डायलग लेखेको हो। केदार कता हुनुहुन्छ? यसरी हेलो भनेर हात हलाउँ त, छिट्टो बरु आउन सकिन्छ भने अगाडि आउनु। यो फिल्मको ल मैले यो किनकि फिल्मको मेरुदण्ड मानिन्छ स्क्रिप्टलाई, स्क्रिप्ट बिना राम्रो फिल्म हुँदैन। यस हिसाबमा ठुलो हात छ र ज्यान पनि ठुलै छ। अब फिल्मको कलाकार आर्यनलाई मैले बोलाइसकेपछि साम्राज्ञी आर्यन शाह, साम्राज्ञी डिमान्डको कलाकार, सबैले भेट्न हेर्न खोज्ने कलाकार साम्राज्ञी। इन्टु मिन्टु लन्डनमा सक्यो भ्याइ नभ्याइ। अब यही हप्ता होला मेरो विचारमा अर्को प्रेस मिट भेटघाट। म त सबैमा छु, सबैको मान्छे म। यो फिल्ममा कलाकार को को हुनुहुन्छ भन्दा शिशिर राणा, हितेश शर्मा, सुरेश नेउपाने, मरिसा श्रेष्ठ, रोजेट काय पाब्लो। यो फिलिपिन्स कलाकार होइन, फिलिपिनो कलाकार। अनुभव सुनाऊ, साम्राज्ञीको पनि सुनाऊ, आर्यनको पनि सुनाऊ, त्यसपछि तपाईँहरूको जिज्ञासा उहाँहरूले मेटाउनेछ। लक्ष्मण आफ्ना कुरा।
खास राख्नुपर्ने मेरै कुरा त केही छैन, आइदिनु भयो। धेरै समय मैले यो सिनेमाभन्दा पर रहिसके पछाडि म साँच्चै राम्रो सिनेमा बनाउन सक्ने रहेछु र बनाउन सक्छु भन्ने भएपछि मात्रै सिनेमा गर्छु भनेर मैले विगतका मेरा चिजहरू बिर्सेर नयाँ चिज सुरु गर्दै गर्दा तपाईँहरूको यत्रो यो क्यामेरा अगाडि देख्दै गर्दा पनि आफैलाई एकदम नर्भस भइरहेको छु होइन। यो आइदिनु भयो, सबभन्दा पहिला यो कायराको लागि सपोर्ट गरिदिनुहुन्छ, आजको मितिसम्म गरिदिनु भयो, त्यसको लागि धन्यवाद। र यहाँभन्दा अगाडि पनि तपाईँहरूको सहयोगको आश राख्छु। सिनेमा एउटा मिठो म्युजिकल लभ स्टोरी सिनेमा राम्रो बनाएको छु। यो चलचित्र राम्रो छ भन्ने कुराको मैले ग्यारेन्टी गर्न सक्छु। यो चिज बाहेक अरू म केही पनि भन्न सक्दिनँ।
Thank you. डाइरेक्टरले भन्ने नै यति हो, गर्ने नै यति हो। राम्रो बनाएको छु, आइसके पछाडि तपाईँको जिम्मा हो। त्यो काम ढुक्कको साथ गरेको छ र लक्ष्मण राम्रो कलाकार पनि हो। अब साम्राज्ञी, यति राम्री मान्छेको छेउमा उभिँदाखेरि मलाई पनि आर्यनभन्दा कम लाग्दैन। आर्यन पनि साइड लाग्यो हो। ओके, नो प्रब्लम। अबका लागि साम्राज्ञी आफ्नो अनुभव कायराको।
हजुर, सबैजनालाई एकदमै धन्यवाद यहाँ आइदिनु भएकोमा। त्यही यो मेरो फोर्थ मुभी हो, एकदमै राम्रो बनेको छ। अब मलाई त ट्रेलर मन पऱ्यो होइन, फर स्योर तपाईँहरूलाई पनि मन पऱ्यो जस्तो छ हुट गरेको सुन्दा। लक्ष्मण दाईको बारेमा मैले एकदमै भयानक भयानक स्टोरीहरू सुनेको थिएँ होइन, स्क्रिप्ट साइन गर्नुभन्दा अगाडि। सो मलाई जसले शिशिर दाको थ्रुबाट आएको थियो, शिशिर दाले मलाई यस्तै तर्साइदिइसकेको थियो होइन, ला म त स्क्रिप्ट नसुन्नु क्या हो होइन, जे होस्। अनि सेम थिङ लक्ष्मण दाईले पनि मेरो बारेमा सुन्नुभएको रहेछ कि एक नम्बरको घमण्डी छ, दुःख दिन्छ, त्यससँग त काम नगरे हुन्छ, अर्को कुनै हिरोइन खोज्नु भनेर होइन। तर फाइनली हामीहरू सँगै मुभी गर्न, हाम्रो सँगै मुभी गर्न जुऱ्यो। अनि सोचे जस्तो जे सोचेको थिएँ ठ्याक्क टोटली अपोजिट। मेबी हामी दुवैजना सिमिलर भएर होला हामीलाई काम गर्न एकदमै सजिलो भयो। त्यो एउटा अन्डरस्ट्यान्डिङ एकदमै इजिली त्यो अन्डरस्ट्यान्डिङ क्रिएट भयो होइन। अनि सेटमा पनि अप्ठ्यारो त केही भएन, मुभी एकदमै सजिलो गरी राम्रो मुभी बनेको छ, त्यही भन्न चाहन्छु।
Thank you. अब के भने तेस्रो चलचित्र ल्याएको छु आफ्नो ब्यानरबाट। प्रत्येकचोटि एउटै लाइन के बोल्नु, अरू त केही भन्दिनँ। जय सिनेमा लभ स्टोरी सिनेमाको जहिले पनि पारखी भएर आएँ यहाँसम्म। म फेरि पनि एउटा लभ स्टोरी सिनेमा बनाएको छु, पहिलाको भन्दा भिन्न सब्जेक्ट भिन्न तरिकाले बनाएको छु। र जुन एउटा ट्रेलर देख्दाखेरि र अहिले देख्दाखेरि र लक्ष्मणसँग काम गर्दाखेरि तिनवटा सिनेमा काम गरेँ मैले, तिनटै सिनेमामा उसले मलाई फरक रूपमा चाहिँ प्रस्तुत गर्न सफल भएको छ। यसमा पनि मलाई देखिरहेको रूपभन्दा फरक गर्न सफल भएको छ। त्यो मानेमा र नयाँ चिज नयाँ तरिकाबाट गर्ने मानेमा म जहिले पनि उसलाई एप्रिसिएट गर्छु। अनि सँगै साम्राज्ञीसँग काम गर्दाखेरि कहिले पनि मैले नयाँ एक्टरसँग काम गरेँ जस्तो कहिले पनि फिल भएन। एभ्री टाइम जतिखेर पनि सुटिङको लागि अभाइलेबल हुने आर्टिस्ट र सुटिङभन्दा बाहेक केही कुरामा पनि कन्सर्टै नभएको आर्टिस्ट मैले पहिलोचोटि भेटेको हो, धेरै खुसी लागेको छ। र जुन तरिकाले अहिले यहाँ बसेँ, हिजोसम्म बिहानसम्म त दौडादौडीमा ट्रेलर मैले पनि राम्रोसँग हेर्न पाएको थिइनँ, सबै फाइनल भएर अहिले हेर्दाखेरि साँच्चीकै गर्व गर्न लायकको सिनेमा बनेको छ भन्ने कुरा अहिले झन् फिल भएको छ। Thank you so much.
Thank you Aryan. अब तपाईँहरूको जिज्ञासा हामी भेटाउँछौँ। त्योभन्दा पहिला फिल्मको एक्जिक्युटिभ प्रड्युसर राजकुमार भट्ट एकचोटि उभिदिनु, भर्खर आउनु भएको छ उहाँ। अब को प्रड्युसर दिनेश थापा, दिवस पराजुली एकचोटि उभिदिनुहोस्। ढिलै भए पनि यहाँहरूलाई स्वागत छ। कार्यक्रम सकिएपछि भेट्या भए गाह्रो हुन्थ्यो, किन भन्दा मेरो खाम सुरक्षित हुँदैन थियो। अब भएपछि ढुक्क हो। ओके, अब तपाईँहरूको केही जिज्ञासा पक्कै छ, तपाईँ कसलाई भन्नुहुन्छ? माइकमा त्यहाँ पुऱ्याउँछु।
आर्यन दाइ, आर्यन
ओके आर्यन,
हजुर,
दाइ, अब जस्तो ट्रेलर हेर्दाखेरि चाहिँ गीतका सिनहरू चाहिँ धेरै र स्टोरीको सिनहरू कम्ती राखेको देखियो। आँखालाई चिट गर्नु खोजे हो दर्शक?
होइन, आँखालाई चिट गर्न खोजेको होइन, मलाई वास्तवमा लाग्छ यति धेरै डायलग्स र यति धेरै स्टोरी बोकेको ट्रेलर चाहिँ नि आउँदैन जस्तो लाग्छ। फेरि म्युजिकल लभ स्टोरी भएको रिजनले गर्दाखेरि गाना अलिकति हाबी हुने अभियस नै हो।
आर्यन दाइलाई जो तपाईँको घाँटीमा त्यो गिटारको ट्याटु छ नि, त्यो बनाउनु भएको हो रियलमा वा फिल्मका लागि भनेर?
हजुर, छैन नि, सिनेमाको लागि हो, सिनेमाको क्यारेक्टरको लागि हो
फेरि त्योसँग तपाईँको त्यति भनिरहँदाखेरि तपाईँले चाहिँ म्युजिकमा तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भनेर फिल्ममा एउटा त्यो सङ्केत देखाउनु भएको छ होइन? तर त्यहाँनिर फेरि फिल्ममा त तपाईँ कहीँ पनि म्युजिकसँग जोडिएको कहीँ देखिएन।
अभियसली। त्यो फिल्म हेर्दाखेरि मजाले देखिन्छ, त्यो ट्रेलरमा मात्र नहटाएको, सिनेमा हेर्दाखेरि मजाले देखिन्छ। म्युजिक, म सिङ्गर पनि होइन, केही पनि त होइन, तर म्युजिक, मेरो म्युजिक चाहिँ नि ममा छ। म्युजिकलाई चाहिँ मन पराउने म्युजिक प्रेमी चाहिने क्यारेक्टर हो मेरो। म त्यो सिङ्गर अथवा प्रोफेसनल त्यो क्यारेक्टर जस्तो क्लासिकको जस्तो क्यारेक्टर होइन कि, यो चाहिँ नि म्युजिक मन पराउने मात्र क्यारेक्टर हो।
एउटा खबर आएको थियो चयित भयो अरे हार्ड डिस्कबाट भन्ने थियो, के हो त्यो?
हजुर, होइन, अब यो गीत हेरिहाल्नु भयो, ट्रेलर हेर्नुभयो, अहिले हार्ड डिस्कबाट गयो। यो अहिले आएको टेक्निकल चिजमा हाम्रो कहिले पनि अब त्यसमा पक्कड हुँदैन। ट्रेलर हेरिहाल्नु भयो, 8-10 दिनमा त्यो हार्ड डिस्कबाट हराएको गीत पनि तपाईँहरू माझ आउँछ, ढुक्क भएर बस्नुहोस्। त्यो गीत फेरि नरेश दाइले पनि लेखेको गीत हो, राम्रो गीत छ, चाँडै नै आउँछ।
मेरै गीत गयो।
एकचोटि साम्राज्ञीजीलाई, साम्राज्ञीजी जस्तो आर्यन सिग्देल एकदम सिनियर कलाकार हुनुहुन्छ तपाईँको हिसाबले कस्तो
हजुर,
हजुर,
अनुभव र फिलिङ भयो?
एकदमै राम्रो फिल भयो। मैले आर्यन दाको फर्स्ट मुभी हेरेको म सेभेन्थ ग्रेडमा हुँदाखेरि। I know it might sound weird होइन, तर मेरो एउटा साथी छ, हजुर, त्यो मुभी हेरेको थियो अनि मलाई एकदमै मन परेको थियो। अनि त्यसपछि उहाँसँग मैले स्क्रिप्ट पनि उहाँले नै सुनाउनु भएको। I remember आर्यन दा अर्को सोफामा उतापट्टि बसेको थियो, म यो कुनामा बसेको थिएँ कि अर्को सोफाको। सुन्दा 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 जब मुभीको एन्डमा आयो, म त आर्यन दा लिटरली यति नजिक रहेछु कि, अनि एकछिन त ए ला, एक्टिङ पनि अब मैले उहाँबाट धेरै सिकेँ होइन, because अब अफकोर्स उहाँ त सिनियर एक्टर हो अनि उहाँले धेरै राम्रो राम्रो मुभी दिनुभएको छ। अनि उहाँको इन्स्टेन्ट कस्तो अब हाम्रो त्यस्तो गर्मीमा त्यस्तो त्यो सिचुएसन कहिलेकाहीँ आउट अफ ह्यान्ड हुन्छ होइन, झन् अब बाहिर विदेशमा सुट गर्दा त प्रब्लली, अनि कस्तो त्यस्तो अप्ठ्यारो सिचुएसनमा दादाको अब के मुड छ, एकैचोटि क्यामेरा रोल हुने बित्तिकै ठ्याक्क आफ्नो क्यारेक्टरमा आइसिने होइन। म I was so impressed because मैले जतिजना एक्टर्सहरूसँग काम गरेँ होइन, उहाँको काम oh my god, I don't think so अहिले अरू कुनै एक्टर उहाँको टक्करमा आउनु सकेको छ। सो या त्यही हो।
आर्यनजी पनि निर्माता हुनुहुन्छ त्यो फिल्ममा होइन? साम्राज्ञीजीले अरू कलाकार निर्माता निर्देशक भएर काम गरेको र उहाँ निर्माता पनि हुनुहुन्छ, त्यो बिचमा चाहिँ तपाईँले अरू निर्मातासँग काम गर्दा र आर्यनजीले निर्माता भएर काम गर्दा चाहिँ कस्तो अनुभव भयो, त्यो पनि बताइदिनुहोस्।
हजुर, भन्नु त। 15 15 5 मिनट है।
कस्तो प्रड्युसर भयो तपाईँ?
आर्यनजी प्रोड्युसर।
एकदमै राम्रो लाग्यो। मैले के सोचेको थिएँ भने अब सिनियर एक्टर हो उहाँ होइन, मेबी अब अलिकति या ट्यान्ट्रम्स अनि म स्टारडम देखाउने अलिक त्यस्तो हुन्छ कि, तर अलिकति पनि त्यस्तो मैले देख्दै देखिनँ। एकदमै सजिलो लाग्यो मलाई काम गर्न। त्यही हो, त्यस्तो गाह्रो त केही भएन।
पैसा सबै दिनु सोध्न खोजेको थियो।
होइन, एक्चुअली के छ भन्दाखेरि म सिनेमा बनाएर सिनेमामा आएको होइन कि एउटा कलाकार भएर कलाकारले पाउने दुःख सुख सबै भोगेर आएको रिजनले गर्दाखेरि मैले पहिला उसलाई एग्रिमेन्ट गर्ने बेला के भनेको थिएँ भने साम्राज्ञी एज एन आर्टिस्ट, आर्टिस्टले के पाउनुपर्छ र आर्टिस्टलाई कहाँ नै राख्नुपर्छ त्यो ढुक्क भएर तिमीले मेरो सिनेमामा चाहिँ पाउनुपर्छ भनेर मैले उसलाई एग्रिमेन्ट गराउनु बेलामै भनेको थिएँ र she is happy right now, she is laughing.
दाइ मेरो प्रश्न छ ल एउटा,
कसलाई?
डाइरेक्टरले सिधा यो टेक्निकली मिक्सिङमा प्रब्लम हो कि के को प्रब्लम हो जुन सिङ्क आउट भइरहेछ यो
तपाईँले हलमा चाहिँ सिङ्क आउट भेट्नुभयो, भरे गएर युट्युबमा हेर्दा सिङ्क आउट हुँदैन।
एउटा यसको अलिकति राम्रोसँग जवाफ दिनु होला।
कारण के हो भने म भर्खर लास्ट our आएँ, तपाईँहरूलाई कुराएँ, यसको लागि मैले सरी भन्नै बाँकी थियो। यो भएकै यो दुई फ्रेम मेरो ब्ल्याक, यो डिपिएक्समा प्रब्लम आएर दुई फ्रेम ब्ल्याक छ होइन, त्यो दुई फ्रेम ब्ल्याकले चाहिँ तान्दै लाँदाखेरि सिङ्क आउट भइदियो क्या। त्यो हुनाले जे आयो अहिले यहाँ यतिखेर, यो चाहिँ अहिले यतिखेरको लागि आएको समस्या हो, योभन्दा पछाडि आउने होइन। किनभने मैले लास्ट आवरमा नै डिपिएक्समा प्रब्लम आएपछि यो देखेँ।
साम्राज्ञीजी, फिल्ममा चाहिँ तपाईँहरूको दिदी र के अरे दाई र बहिनीको रोल हो कि क्या हो? दादा दादा भनिराख्नु भएको छ।
त्यो त मैले अब उहाँलाई रेस्पेक्टले दादा भनेको, मुभीमा त अफकोर्स क्यारेक्टरमा डुबिसकेको छु।
आर्यन दाई, धेरै हिरोइनहरूसँग काम गर्नुभयो तपाईँले होइन, एकदम अभिनयकी खानी साम्राज्ञी राज्यलक्ष्मी शाह थ्रेट कतिको रह्यो?
हजुर हजुर।
साम्राज्ञी थ्रेट यसपटक तपाईँलाई कतिको फिल?
ए होइन, साम्राज्ञी थ्रेट रह्यो। मैले अघि सुरुमा पनि मेरो माइक पाउँदाखेरि मैले भने नि एज एन आर्टिस्ट हो, एउटा चाहिँ साह्रै नराम्रो पाइन्छ, त्यो अझ पनि थ्रेटेड, म थ्रेटेडै छु, डराइ नै रहन्छु, फोन उठ्दैन, सम्पर्कमै आउँदैन। तर जब काम हुन्छ र जब क्यामेरा र सिनेमा सुरु हुन्छ त्यतिखेर ऊ जतिको सिन छ, किनकि मैले भोलि बिहान 4 बजे हो भने 4 बजे रातभरि काम गरेर 4 बजे स्ट्यान्ड बाई हुन चाहने कुनै कुराको कुसमा चाहिँ नि अब मलाई भन्यो अहिले मेरो ट्यान्ट्रम, उसको पनि केही ट्यान्ट्रम, नो ट्यान्ट्रम, सिनेमा छौन्जेल सिनेमा सकेपछि त ट्यान्ट्रम देखाओस्, मलाई खुसी लाग्छ। Thank you.
आर्यन भाइ, खासमा
हजुर
दाई
तपाईँ रुद्रप्रियापछि तपाईँको फिल्म आउँदैछ, तपाईँले एकचोटि भन्नुभएको थियो म बाहिरी ब्यानरमा फिल्म गर्दिनँ भन्नुभएको थियो।
हजुर हजुर।
कायराबाट बाहिरी ब्यानरमा जाने त्यो छ वा आफ्नै ब्यानरमा मात्र फिल्म गर्ने सोच?
ए होइन, त्यो रुद्रप्रिया गर्दाखेरि पनि म इन्टरनली ब्यानरमा एट्याचै थिएँ होइन। मेरो सोच चाहिँ छैन, किनकि आफ्नो सोच जुन छ, आफ्नो लेभलको सोच जुन छ, त्यो सोच उतार्नलाई आफै सिनेमा मेकिङमा आउँदाखेरि नै मलाई सजिलो लागेको छ। भोलिको दिनमा त्यसरी नै टाइप गरेर कोही आउँछ भने म गर्न सक्छु होला, नत्र जब आफूले ह्यान्डल गर्न पाइँदैन त्यो सिनेमा बिग्रिन्छ भन्ने कुरा, राम्रो सब्जेक्टको सिनेमा पनि धेरै बिग्रिन्छ भन्ने कुरा देखिसकेको छु। सो सकेसम्म चाहिँ म आफ्नै ब्यानरमा मात्र आउँछु।
आफू निर्माता नहुँदा अरूले राम्रो फिल्म बनाउँदैन भनेर नपत्याउनु भएको
होइन, त्योभन्दा पनि मेरो होल्डमा हुँदैन भनेर,
तपाईँ भर्खरको एन्सरले त्यही बुझ्यो कि अरूले राम्रो।
मेरो होल्डमा हुँदैन भनेर, किनकि म अब चाहिँ नि साँच्चीकै राम्रो सिनेमा मात्र दिन चाहन्छु।
निर्देशकज्यूलाई मेरो एउटा प्रश्न, तपाईँले छैटौँ फिल्म तपाईँले बिर्सिन चाहे यो चाहिँ डेब्यू भन्ने कुरा धेरै यहाँ आइरह्यो होइन, छवटा फिल्म चाहिँ के तपाईँले थोरै बनाउनु भएको थियो?
यो कस्तो क्वेसन हो भने नि, मैले कायराको स्क्रिप्ट समातेर ठिक छ म डाइरेक्सन गर्छु भन्दै गर्दा सुरुमा म कायरामा प्रोड्युसर मात्रै थिएँ, दाइसँग मिलेर फिल्म मात्रै बनाउँदै थिएँ। त्यो दिन मैले डाइरेक्सन गर्छु भनेर स्क्रिप्ट समात्दै गर्दा पनि मलाई पक्का आउने क्वेसन हो यो भन्ने मलाई थाहा थियो होइन। यहाँभन्दा र मैले कायरालाई फर्स्ट फिल्म पनि भनिनँ। नरेश दाइले चाहिँ मलाई के भनिदिनु भयो भने आएर यो फर्स्ट फिल्म मैले के भन्यो भने यहाँभन्दा अगाडिको सिनेमाको कुरा जो पास्ट हो त्यसलाई कुरा गरेर त्योबाट हामीले सिक्ने हो र अगाडि हामी बढ्ने हो। पास्टमै अल्झिरह्यौँ भने अगाडि बढ्न सकिन्न भन्ने लागेर मैले पास्टलाई त्यति कोट्याउन नचाहेको हो। र फाइनल्ली पास्टमा मेरो तिनवटा सिनेमा रिजाल एन्ड रिजाल प्रोडक्सनकै थियो, मेरो दाइ। त्यसपछि मैले एउटा सिनेमा गरेँ, त्यो सिनेमा प्रड्युसर मेरो दाइ पनि हुनुहुन्थ्यो, म पनि थिइनँ। र आज फाइनल्ली मैले आर्यन सिग्देल इन्टरटेनमेन्टसँग मिलेर, आर्यन सिग्देलसँग मिलेर प्रड्युसर लक्ष्मण रिजाल भनेर लेखेर जाँदैछु भने मनदेखि सिनेमा बनाउन मन थियो मलाई। म सिनेमा इन्डस्ट्रीमा यतिको लागि आएको, मलाई मनदेखि सिनेमा बनाउनु थियो।
विविध कारणले मनदेखि बनाउन पाइएको थिएन। त्यो विविध फेरि सबै डाइरेक्टरले पाउने, तपाईँले नपाउने भन्ने क्वेसन आउला, यसको पनि म एन्सर यहीँ दिइहाल्छु होइन। सायद मेरो नसिब त्यस्तो थियो, त्यो भएर पाइनँ। र आज मैले 4 वर्ष नगरिकन आफू सक्षम भएर एउटा राम्रो सिनेमा बनाउन सक्छु, एज अ प्रड्युसर पार्टनर पनि हुन सक्छु र डाइरेक्टरले गर्न खोजेको सबै काम दिन सक्छु भन्ने भएपछि मैले कायराको स्क्रिप्ट समातेको। दाइ यहीँ साक्षी हुनुहुन्छ, मैले नेपालमा कम्तीमा 4-5 जना डाइरेक्टरसँग इन्डाइरेक्टली कुरा पनि गरेको थिएँ मेरो सिनेमा डाइरेक्सन गरिदिनु भनेर। तर त्यो कन्डिसनमा पुगिसके पछाडि म 100% स्योर थिएँ कि अब मैले बनाउन सक्छु र मैले खोजे जस्तै बनाउन सक्छु। त्यही भएर मैले यो सिनेमा बनाएँ। र यो चिज मैले अहिले एन्सर दिइरहँदा किनभने तपाईँले कोट्याउनु भएको मेरो विगत हो, विगतको रिजल्ट राम्रो नभए हुनाले अहिलेको रिजल्ट हेरेर तपाईँले मलाई आफैले भन्नुहुनेछ किन लक्ष्मण रिजालले विगत बिर्सेको रहेछ भनेर।
तपाईँकै पहिला चलचित्र तपाईँको सफल थिएनन्, आर्यन सिग्देलको पनि पछिल्लो केही चलचित्रहरू सफल भएनन् होइन। यहाँ चाहिँ साम्राज्ञीको कारणले सफल बनाउन खोजिएको हो कि के कारणले साम्राज्ञी भन्नुभयो?
मैले यसमै जोडेँ एउटा आर्यन दाईलाई नै होइन, तपाईँ सकिन्छ।
अब
जस्तो पछिल्लो समय साम्राज्ञी लिए पछाडि चाहिँ फिल्म सेफ हुन्छ भन्ने धेरैको बुझाइ बन्दै गएको छ, त्यसमा चाहिँ आर्यन दाईले चाहिँ सेफ जोन खोज्नु भएको?
होइन, एउटा समय थियो जुन बेलामा आर्यन सिग्देललाई लिने बित्तिकै एकदमै सेफ हुन्छ भन्थे, त्यो बेलामा धेरै सिनेमाहरू डुबेका छन्। सिधा प्रश्न, मेरो सिधा जवाब, किनभनेदेखि साम्राज्ञीलाई छानियो, त्यो स्क्रिप्ट पढ्दै गर्दाखेरि दाइ साम्राज्ञी देखियो फोनै उठाउँदैन अरे नि त, साम्राज्ञी देखियो फोनै उठाउँदैन अरे नि त, साम्राज्ञी देखियो भन्दा भन्दाखेरि कति एक महिना लगाएर उसलाई त्यो एकचोटि उसँग अप्रोच चाहिँ गर्छु, गरेन भने त्यसपछि भनेर म आफै स्क्रिप्ट सुनाउनु गएको थिएँ, लच्छु बिजी थियो। त्यो रिजनले गर्दाखेरि ऊ मेरो क्यारेक्टरमा जसरी देख्नुभयो भने मेरो सिनेमाको क्यारेक्टरमा भोलि तपाईँले हेर्नुभयो भने सही उपयोग गरेछ भन्ने लाग्छ होइन। यो किनकि भोलिको दिनमा सिनेमा राम्रो भयो भने त्यो सिनेमा यसै पनि चल्छ, सिनेमा राम्रो भएन भने त्यो सिनेमामा अभियसली त्यो बिग स्टारको सिनेमा पनि यही हलमा चाहिँ मान्छे नभएको देखिहाल्नु भएको छ। Thank you.
आर्यन दाईलाई एउटा लास्ट क्वेसन, कायरा कायरा भन्दा भन्दै टाउको दुख्यो होला दाईलाई।
हजुर,
दाई, फिल्म प्रड्युस धेरै भयो, सन्तान प्रड्युस कहिले गर्ने?
As an film maker, as an artist म यो जुन अहिले कति भयो, कति वर्ष भयो, 15-20 वर्ष हुन लाग्यो सिनेमामा लागेको, यो मेरो अर्को सन्तान हो कायरा। यो प्रड्युस हुँदैछ साउन 18 गते, त्यसैमा तपाईँहरू खुसी मनाउनुहोस्। Thank you.
Last question, please. Alright, लेडिजले कसैले सोधेनन्, सो मैले एड गरेँ है। Question goes to Samragyee. अब तपाईँलाई चाहिँ पैसाले एट्र्याक्ट गर्यो कि स्क्रिप्टले?
फर्स्टमा स्क्रिप्टले।
But
yeah, because म जहिले पनि मलाई स्क्रिप्ट आउँदाखेरि मैले पहिला स्क्रिप्टै हेर्ने हो होइन। स्क्रिप्ट मन परेपछि मैले आफ्नो राख्ने हो, डिमान्ड राख्ने हो। So that's what I do every time.
र आजसम्म साम्राज्ञीले पैसाको डिल पनि गरेको छैन।
Yeah, अनि म पनि गर्ने होइन, मेरो मामले गर्छु त्यो सबै। I do the creative work, I do the creative work. अरू सबै त्यो yeah, financial work is something that's for my mom.
alright, thank
Samragyee, one wonderful question for you. Seeing with you a lot of movies, right? It's always coming to the same thing. तपाईँको जति मुभीहरू आइरहेको छ नि, it's always the same way of dialogue, same way of presentation. खासै नयाँ मैले भेटिरहेको छैन। यो डाइरेक्टरको कमजोरी हो, तपाईँभित्रको अर्को प्रतिभा निकाल्न नसकेकोमा? It's always the same thing, same like no act and
No, अनि त्यस्तो त होइन। Maybe it's I don't know. मेरो अनुसारले त सबै मुभीको स्टोरी त जहिले पनि रिभल्भ भइरहेछ, डिफ्रेन्ट भइरहेछ होइन। अब मलाई त्यसमा के बोल्ने आएन, डाइरेक्टर भनिदिनु त।
मेरो फिल्मको विषयमा चाहिँ भन्छु, साम्राज्ञीको क्यारेक्टर सेम देखियो भन्दाखेरि होइन, के छ भने हामी जति पनि सिनेमाको लुक्सको कुरा गर्छौँ भने क्यारेक्टर त यही नै हो, साम्राज्ञी नै हो। आखिर हामीले चेन्ज यो भित्र गर्ने होइन कि उसले गर्ने कामभित्र गर्ने हो। यो कामभित्रको जुन चेन्जहरू छ नि हामी सिनेमामा देख्न सक्छौँ। सबै टेलरमा देखाइदियौँ भने फेरि सिनेमा हेर्नु कोही पनि नआइदिनु होला, त्यही भएर यसमा त्यो चेन्ज नदेखेको हो। तर यति ग्यारेन्टी छ, साम्राज्ञीको यहाँभन्दा अगाडिका सिनेमाको भन्दा कायरामा धेरै नै चेन्ज छ र यो सायद यस्तो चेन्ज भएर अर्को सिनेमा, सायद यो सिनेमा जस्तो अर्को सिनेमा साम्राज्ञीको यही क्यारेक्टरमा चाहिँ नहोला पनि।
Thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद। Thank you, thank you, all the best Kaira टिमलाई। अब फोटो।